Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality.
नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ। म शारदा थापा। टार्गेट टुरिज्म एउटा यस्तो प्रोग्राम हो, एबीसी टेलिभिजनबाट रेगुलर यहाँले हेर्दै आइरहनु भएको छ। नेपालको टुरिज्म सेक्टरलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर हामीले विभिन्न यो पर्यटनसँग सम्बन्धित गतिविधिहरू, त्यसैगरी अन्तर्वार्ता, रिपोर्ट, प्रोफाइल, न्यू डेस्टिनेसन सबै कुराहरू हामीले यहाँलाई यो प्रोग्राम टार्गेट टुरिज्म मार्फत देखाइरहेका छौँ। टुरिज्म सेक्टरलाई प्रमोसन गर्नको लागि यति बेला नेपालमा रहेको आन्तरिक तथा बाह्य जो पर्यटकहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै इम्पोर्टेन्ट रोल खेलिरहनु भएको छ। यसै बीचमा कर्म गर्नको लागि नेपाल छोडेर विदेशमा रहनुभएका नेपालीहरूले पनि अत्यन्तै माया र सद्भावका साथ नेपालको टुरिज्म सेक्टरलाई आफ्नो तर्फबाट के गर्न सकिन्छ भनेर हर तरह लागि परिरहनु भएको छ। यसै बीचमा आजको टार्गेट टुरिज्ममा हामी कुराकानी गर्दैछौँ एनआरएनए अर्थात् एनआरएन अभियन्ता, जसको नाम निकै नै परिचित रहेको छ, रन्जुत वाग्ले थापा। उहाँसँग हामी कुराकानी गर्दैछौँ र उहाँ एनआरएनए पूर्व सचिव पनि हुनुहुन्छ। उहाँसँग आजको यो टार्गेट टुरिज्ममा नेपालको टुरिज्म सेक्टरलाई एनआरएनएहरूको तर्फबाट के कस्तो खालको कार्यक्रमहरू भइरहेको छ, के गर्न सकिन्छ भन्ने बारेमा आजको यो प्रोग्राममा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ प्रोग्राम टार्गेट टुरिज्ममा।
नमस्ते, धन्यवाद।
अहिले यो हामीले जुन टुरिज्म सेक्टरको प्रमोसनको कुरा गरिरहेका छौँ होइन, यो हाम्रो आफ्टर अर्थक्वेक जुन रहेको छ र पुनर्निर्माणको कामहरू पनि जुन यो एनआरएनएहरूको तर्फबाट भइरहेको छ र यसरी काम भइरहँदाखेरि यहाँहरूको तर्फबाट के कस्तो खालको गतिविधिहरू भइरहेको छ अहिले पछिल्लो समय?
हामीले चाहिँ टुरिज्मलाई एकदमै इम्पोर्टेन्ट फर्स्ट प्रायोरिटीमै राख्नुपर्छ भन्ने हाम्रो धारणा हो। नेपाल विश्वमा एउटा टुरिज्म डेस्टिनेसन, टुरिज्मकै कारणले धनी हुन सक्ने भनौँ न होइन, किनभने यसमा नेचुरल जुन सिनरीहरू छ, जुन तपाईँ झ्यालमा बसेर हिमाल देख्न पाउनुहुन्छ। त्यसको लागि एनआरएनएहरूले अहिले हाम्रो one of the task force भनौँ न, त्यो नै पनि टुरिज्मको टास्क फोर्स छ, जसको चेयर चाहिँ पहिला भवनजी हुनुहुन्थ्यो म सचिव हुँदाखेरि। र त्यसमा चाहिँ हाम्रो अतिथि देवो भव भन्ने हामीले त्यो लिएर नै टुरिज्मलाई चाहिँ प्रमोट गरिरहेका छौँ र सधैँ रहन्छौँ भनौँ न। र हाम्रो धारणा अहिले इभन हाम्रो कन्फरेन्समा यो भूकम्पपछि पनि तपाईँले भन्नुभयो कि यो कन्फरेन्स गर्ने कि नगर्ने भन्नेमा पनि हामीले चाहिँ यो गर्दाखेरि टुरिज्म प्रमोट हुन्छ, 1200-1300 नेपालीहरू यसकै लागि मात्रै भनेर आयो भने पनि आफ्नो घर जाने अनि घरमा हाम्रो सिनरीहरूको फोटो राख्ने जुन हामी गर्छौँ मिडिया मार्फत इन्टर्नल्ली अथवा एक्सटर्नली भनौँ, त्योबाट पनि देशको हाम्रो लिङ्क हुन्छ जति पनि हाम्रो विदेशी साथीभाइहरूसँग, त्यसले पनि एउटा डिरेक्टली इन्डिरेक्टली टुरिज्म प्रमोट गर्छ भन्ने हाम्रो धारणा पनि हो। र त्यसले गर्दाखेरि सबै आउनुपर्छ भनेर हामी झन्डै 1500-1600 2000को हाराहारीमा नेपालीहरू नै काइन्ड अफ एउटा टुरिस्ट जस्तो भएर आएर चाहिँ अलिकति इकोनोमिक बुस्ट गरौँ, साथसाथै देशको प्रमोट पनि गरौँ भन्ने पनि एउटा धारणा थियो भन्नु पर्यो।
ओके, यो जुन इकोनोमिकली पार्टबाट चाहिँ बुस्ट गर्नको लागि विदेशमा रहनुभएका जति नेपालीहरू हुनुहुन्छ, एनआरएनएहरू होइन, उहाँहरू मात्रै आइदिनु भयो भने पनि नेपालको टुरिज्म सेक्टर त माथि पुग्छ र उहाँहरूले ल्याउनु भएको टुरिस्टहरूबाट त झनै प्लस पोइन्ट भइ नै हाल्छ होइन।
हजुर,
त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ कति टुरिस्टहरू ल्याउन सकिएको छ यहाँको पर्सनल भ्यूबाट भनौँ न,
अब तपाईँ डेटाबेसै त त्यति सकिँदैन, तर हाम्रो धारणा चाहिँ के भने कमसेकम एकजना एनआरएन अथवा विदेशमा बसेको नेपालीले 5जना टुरिस्टलाई भनौँ न तपाईँले ल्याउन सक्नुभयो भने पनि अब आफू नै एक त टुरिस्ट भइहाल्यो होइन, त्यो सँगसँगै तपाईँले 5जनालाई मात्रै प्रमोट गर्न सक्नुभयो वर्षमा भने पनि तपाईँ हजारौँ, हामी अस्ट्रेलियामा मात्रै भनौँ न 70-80 हजारदेखि मिलियन नेपाली छ भनेछ, त्यस्तै हिसाबले अमेरिका भन्नुहोस् विभिन्न देशमा तपाईँले एकजनाले 2जनादेखि 5जना मात्रै ल्याउन सक्यो भने पनि 5 मिलियन टुरिस्ट चाहिँ वर्षमा आउन सक्छ भन्ने चाहिँ हाम्रो एउटा भनौँ न धारणा हो।
भन्न सकिँदैन, अनुमानित।
र त्यही हिसाबमा ल्याउन चाहिँ कोसिस पनि हो, एकजनाले एउटै ल्यायो भने पनि। तर अहिले के भइरहेछ भने देशको इन्स्टेबिलिटी इस्युज भन्छ नि, इन्स्टेबिलिटिज इस्युले गर्दा चाहिँ तपाईँले कन्भिन्स गर्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या तपाईँलाई, बुझ्नुभयो नि होइन। हामी आफै आफ्नो देशमा आउने र अरूलाई तपाईँले सुरक्षा लगायत हरेक कुराहरूको कन्भिन्स गर्नलाई अलिकति गाह्रो हुने हुनाले हामीले प्र्याक्टिकली आफै नै त्यो ठाउँमा गएर यहाँ चाहिँ सुरक्षा छ है, सुरक्षाको वातावरण राम्रो छ है भन्ने कोसिस चाहिँ हामीले गरिरहेछौँ भन्नुपर्छ।
दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ ABC television program target tourism र हामीले आज कुराकानी गरिरहेका छौँ एनआरएन अभियन्ता रन्जु वग्ले थापासँग, जो एनआरएनए पूर्व सचिव हुनुहुन्छ र अस्ट्रेलियामा उहाँ बस्नुभएको 20 वर्ष भइसकेको छ र अब फेरि कुराकानीतर्फ हामी लाग्दैछौँ। रन्जु म्याम, अस्ट्रेलिया बस्नुभएको 20 वर्ष भयो होइन, यहाँले नेपाल छोडेर जाँदाखेरिको त्यो 20 वर्ष अगाडिको नेपालको टुरिज्म सेक्टर र अहिलेको यो टुरिज्म सेक्टरमा डिफ्रेन्ट एकदम धेरै छ।
हजुर हजुर।
यहाँको तर्फबाट के कस्तो खालको डिफ्रेन्सेस भइरहेछ त्यो पनि भनिदिनुहोस् न।
यस्तो जस्तो पहिला जाँदाखेरि चाहिँ जस्तो किसिमको टुरिस्टहरू पनि हामी जुन ठमेलहरूमा देख्थ्यौँ, अब भनौँ न जानुभन्दा अगाडिको चाहिँ ओहो कस्तो भनौँ न हामीलाई खुसी लाग्ने एउटा हुन्थ्यो भने अहिले अलिक बढी टुरिस्टहरू चाहिँ मेनली ट्रेकिङ भन्दा पनि उहाँहरू चाहिँ ट्रेकिङ मात्र होइन कि नेपाललाई एउटा मेडिटेसनको माध्यम पनि छ। यहाँ चाहिँ तपाईँ आएर एउटा आफूलाई रिफ्रेस हुन्छ नि, स्ट्रेसबाट आउँदा कुनै तपाईँ एउटा गाउँमा गएर कसैसँग कुरा मात्रै गर्दा पनि तपाईँले स्ट्रेस रिलिभ हुन्छ, जुन कि तपाईँले दुःखमा पनि हाँस्न सक्छ भन्ने जुन नेपालीको एउटा नेचर छ त्योहरू बढी देखेको हुनाले अझ बढी टुरिस्टहरू चाहिँ आएको मैले फिल गरेर मान्छेहरूसँग टुरिस्टहरूसँग भेट्दाखेरि र इभन भोलिन्टियरिङ टुरिस्टहरू जो भोलिन्टियर गर्न चाहनुहुन्छ र उहाँहरूले नै अरू भोलिन्टियरहरू लिएर आउने अनि विभिन्न किसिमको क्षेत्रबाट मेडिकल फिल्डमादेखि लिएर विभिन्न विभिन्न भोलिन्टियरिङमा पनि टुरिस्टहरू आएको मैले अहिले चाहिँ धेरै देखेँ भनौँ न।
ओके, यो वर्ल्डको विभिन्न कन्ट्रीबाट नेपालमा रिफ्रेस हुनको लागि अनि त्यसपछि भनौँ न एउटा पिस फिल गर्नको लागि आउनुहुन्छ, जो चाहिँ मेडिटेसनको हिसाबले होस् या मेडिकलको कुनै पनि हिसाबले टुरिज्म सेक्टरलाई हाम्रो यो नेपालमा प्रमोट भइ नै रहेको छ। र यो समयमा यसरी टुरिस्टहरू आइरहने क्रम एकदम बढेको थियो। बढ्दा बढ्दै हाम्रो यो प्राकृतिक विपत्ति जुन यो जुन एउटा गयो मासिक अर्थक्वेक, जसको कारणले गर्दाखेरि चाहिँ नेगेटिभ मेसेज वर्ल्डमै पुग्यो र त्यसरी पुग्दाखेरि यहाँहरू अस्ट्रेलियामा हुनुहुन्थ्यो होइन, त्यहाँ चाहिँ कस्तो खालको चाहिँ त्यो इन्भाइरोमेन्ट भएको थियो अनि अहिले कसरी चाहिँ इम्प्रुभ भइरहेको छ?
होइन, मलाई चाहिँ कस्तो लाग्यो भने हामी त्यहाँ थियौँ होइन, जुन वैशाख 12 गते भूकम्प गयो त्यसपछि हामी रातारात भनौँ न मिटिङ बस्यौँ र हामी तुरन्त आयौँ र जुन नेगेटिभ मेसेज भन्नुभयो त्यो चाहिँ सही हो। जति नेगेटिभ मेसेज बजारमा गयो त्यसले गर्दा हाम्रो टुरिज्म धेरै नै घट्यो। देशलाई एकदमै भूकम्प गएको हो, तर त्यो भूकम्पको क्षतिग्रस्त ठाउँहरूलाई टुरिज्मले अफेक्ट गरेको छ कि छैन भन्ने चाहिँ हामीले अलिकति त्यसलाई सेपरेट गर्न नसकेको हो कि भन्ने चाहिँ मैले फिल गरेँ जुन हामी यहाँ आएर होइन। सुरुमा त्यही बेलामा त अफकोर्स हामी धेरै अफेक्टेड भएका थियौँ, काठमाडौँ पनि अफेक्ट थियो होइन, र धेरै टुरिस्ट आउँदाखेरि भोलि महामारी हुने हो कि खाना नपुग्ने हो कि भन्ने धेरै किसिमका कुराहरू थियो। तर अब अहिले त भनौँ न अप्रिलदेखि अहिलेसम्म त 6 महिना 7-8 महिना भइसक्यो नि होइन। धेरै कुराहरू अझै पनि धेरै ठाउँमा पुनर्निर्माण पुनर्वासको व्यवस्था भइसकेको छैन। तर टुरिस्टहरू जो क्वालिटी टुरिस्ट हामी चाहन्छौँ, जो आएर यो देशमा पैसा खर्च गरोस्, जो प्लेन चढोस् होइन, जसले राम्रो होटेलमा बसेर इकोनोमी बढाइदियोस् भन्ने किसिमको टुरिस्टहरूको लागि चाहिँ त्यति हानिकारक यो देशमा आउने नहुने, सबै खतम, भूकम्पले खतमै गरिसक्यो अथवा अहिलेको इन्सर्जेन्सीले खतम छ, पोलिटिकल इस्युले खतम छ भन्ने मेसेजहरू चाहिँ नपठाउँदा राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा। म जुन अहिले मुक्तिनाथ पनि गएँ त्यही कारणले पनि म खास बसेको बेलामा दसैँ र तिहारको छुट्टीमा बस्दाखेरि जाउँ न त कस्तो रहेछ भनेर यहाँदेखि हामी यहाँबाट पोखरा प्लेनमै गयौँ। अलिकति टिकट पाउन गाह्रो हो, जुन हाम्रो लागि राम्रो हो प्लेनको भनौँ न मारामार टिकट होस् उनीहरूलाई होइन। हुन त तेलको अभावले प्लेन थोरै उडेको होला, तर पनि के हुन्छ भने हामीले कोही पनि नउड्दिने हो, कोही पनि नआइदिने हो भने झन् यो रिससिनेसनमा पो जान्छ कि कन्ट्री होइन। र कसरी यसलाई बुस्ट गर्ने, कसरी हामीले पोजिटिभ वेमा चाहिँ लाने, अलिअलि चलेकोलाई चाहिँ कसरी अझै चलाउने। एकातिर पोलिटिकल इस्यु भइरहेको छ, एकातिर इन्सर्जेन्सी भइरहेछ भने पनि हामीले अर्कोतिर जुन चलिरहेकोलाई कसरी अझै चलाउन सकिन्छ। यदि हेलिकप्टर सरी प्लेनमा तपाईँ पे गरेर प्लेनको टिकट 4000 थियो भने अहिले 5000 होला अथवा 6000 होला। तपाईँ यदि साँच्चै बाहिर बसेर पैसा कमाउनु भएको छ भने आफ्नो देशमा 2000 बढी तिरेर तपाईँ प्रमोट गर्न सक्नुहुन्छ भने किन नगर्ने त? अहिले आवश्यकता छ नि त, होइन? तपाईँ गर्न सक्नेले आएर गर्नु पर्यो। बाहिर बसेर हामीलाई सजिलो छ दोष लाउनु भन्नु, होइन? तर त्यसले गर्दा के नेगेटिभ मेसेज गइरहेछ त भन्दा जुन पैसा खर्च गर्न सक्ने विदेशी आउन सक्थ्यो, जसले मुक्तिनाथ जान सक्छ, मुक्तिनाथमा होटल पुरै खाली छ, उहाँहरूले पकाएर खुवाउन सक्नुभयो हामीलाई, दाउरा बालेर पनि खुवाउनुहुन्छ नि त, तर होटल त चलाउन सक्नु पर्यो नि त, हामीले चलाइदिनु पर्यो नि त। हामी गएर उहाँहरू हेरेर बस्नुभएको छ, हामी जस्तो टुरिस्ट आइदिए हुन्थ्यो, हामी दाउरामा पकाएर पनि खुवाउँछौँ भन्ने जुन छ। तर हामीले नेगेटिभ मेसेजले के भइदियो भने ओहो नेपाल त जानु हुँदैन, खान पाइँदैन कि, हामी केही पनि गर्न हुँदैन कि भन्ने मेसेजले पनि अलिकति रङ मेसेज भएर अलिकति मलाई चाहिँ चित्त दुखेको कि रङ मेसेज गर्नु हुँदैन, हामीले पोजिटिभ मेसेज प्रवाह गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ। हामी आफै के आफै आउनु पर्यो, होइन? जस्तो हामी आइरहेछौँ नि, 1500 2000 एनआरएनहरू आयौँ, आफ्नो आफ्नो ठाउँमा गयौँ, फोटो राख्यौँ। एकजना बहिनी हाम्रो अस्ट्रेलियाबाटै चाहिँ 6 दिन लाएर के अरे भोमादेवी लिम्बू जुन चाहिँ अन्नपूर्ण बेस क्याम्प गएर आउनुभयो, खै म मुक्तिनाथ गएर आएँ। हामीले भनौँ न प्लेनमै गयो, प्लेनमै गयो, फेरि त्यहाँ होटलमा बसियो, जे पकाउनु भएको छ उहाँहरूले सबै नपाइएला मेनुको कुराहरू, अहिले दुःखको बेला छ, तर त्यहाँ दुई चारजना टुरिस्ट देख्दा एकदम खुसी लाग्यो के, होइन? ओहो आउनु भएछ, म गएर कुरा पनि गरेँ, तपाईँहरूलाई दुःख लागेको छैन त यस्तो भनिरहेछ भन्दा होइन, this is the best time, low के भन्छ ग्रिन हाउस, होइन, लो पल्युसन भन्ने उहाँहरूबाट पनि सुनियो के, होइन? त्यसले गर्दाखेरि हामीले यसलाई कसरी मेसेजमा लाने, देशलाई कसरी इम्प्रुभ गर्ने भन्ने हाम्रो आफ्नोमा पनि हात हुन्छ जस्तो लाग्छ। धेरै ब्लेमै मात्रै गरिरहन भन्दा आफैले पनि इम्प्लिमेन्ट गरेर कोसिस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओके, र हामी नेपालीहरू सानो कुरामा पनि एकदमै स्माइल गर्न सक्छौँ, हरेक कुराले हामीलाई खुसी बनाउँछ।
हजुर हजुर
अहिले यति धेरै पीडामा छौँ र पनि हामी फेस गरेर एकदम मुस्कान दिएर हिँडिरहेका छौँ होइन।
हजुर
र अतिथि देवो भव भन्दै हाम्रो बाहिरबाट आउनुभएको टुरिस्टहरूलाई चाहिँ welcome गर्नको लागि रेडी छौँ।
हजुर।
तर पनि अब यो मेसेजको जुन कुरा रहेको छ र यो मेसेजलाई पोजिटिभ वेबाट हेर्नको लागि र बनाउनको लागि टुरिज्म सेक्टरका विभिन्न यो सङ्घ संस्थाहरू रहेको छ, तिनीहरूले पनि एकदमै आफ्नो तर्फबाट रोल खेलि नै रहेको छ। विभिन्न टाइममा प्रेस मिटदेखि लिएर विभिन्न टाइममा चाहिँ अब यो वर्ल्ड टुर, नेपाल टुर गराएर चाहिँ यो प्रोग्रामहरू भइ नै रहेको छ। र यही बिचमा अब अस्ट्रेलियाको कुरा गरौँ होइन, अस्ट्रेलियामा जुन एउटा स्ट्राटेजी हुन्छ टुरिस्टहरू भित्र आउने, त्यो स्ट्राटेजी नेपालमा लागू गर्न सकिए कस्तो होला? त्यताको स्ट्राटेजी कस्तो हुन्छ?
अनि त्यो भनेको कस्तो हुन्छ भने पोलिसी लेभलको कुरा भयो कि, होइन?
ओके,
त्यो पोलिसी लेभल स्ट्राटेजी भनेको चाहिँ पहिला गभर्मेन्ट लेभलबाट हुनुपर्छ, होइन? अब तपाईँले आफ्नो लेभलबाट गर्ने अथवा कुनै अर्गनाइजेसनल लेभलबाट गर्ने भन्नेको एउटा ठाउँमा हुन्छ भने गभर्मेन्ट पोलिसी अर्को ठाउँमा हुन्छ। जस्तो तपाईँ भन्नुहोस् कुनै पनि ठाउँ यदि गभर्मेन्टले यो ठाउँ टुरिज्मको लागि एकदम राम्रो छ भने त्यसलाई फर्स्ट प्रायोरिटी दिनुपर्ने आवश्यकता हुन्छ। तर हाम्रोमा मेन छ बल्ल अब हामीले पोजिटिभ के लिनु पर्यो भने बल्ल संविधान आयो, हामीले चाहेको अनुसार भनौँ न 80% त हामीले चाहेको अनुसार आयो नि, 20% अझै हामी कति कुराहरू चित्त बुझेको छैन होला, तर 80% त हामी ह्याप्पी छौँ नि हामीले जे संविधान त्यसलाई अब इम्प्लिमेन्ट कसरी जाने, त्यसमा त्यो संविधानमा टुरिज्म सेक्टरलाई कसरी लगेको छ, होइन, र यसलाई गभर्मेन्ट लेभलबाट स्ट्राटेजिकल्ली कसरी लाने अनि त्यसमा हाम्रो भूमिका के हुन्छ भन्ने हुन्छ कि त्यस हामीले एउटा आफ्नो हाम्रो देशलाई स्विजरल्यान्डसँग अथवा अस्ट्रेलियासँग अथवा कुनै अमेरिकासित कुनै कन्ट्रीसित दाँजेर होइन कि त्यसको त्यो हामी बनाउँछौँ होइन कि हामी नेपालै बनाउँछौँ। मेरो भनाइ त के हो भने हामी नेपाल हो, नेपालै बनाउँछौँ, होइन? स्विजरल्यान्ड बनाउने होइन, अस्ट्रेलिया बनाउने होइन, हामी नेपालै बनाउने हो नेपाललाई, किनभने हामी युनिक छौँ। तपाईँले भन्नुभयो हामी स्माइल गरेपछि हामी जस्तो दुःखमा पनि स्माइल गर्छौँ। भूकम्पमा साँच्चै भन्नुहुन्थ्यो भने यस्तो किसिमको भूकम्प अमेरिकामा पनि गयो, चिलीमा कति मान्छे मानसिक बिरामी भएर ट्रिटमेन्ट गर्न पर्यो भने नेपालमा साँच्चै भन्यो भने मानसिक बिरामीको पर्सेन्टेज हेर्नुभयो भने धेरै नै कम छ, होइन? त्यसले गर्दाखेरि केले गर्दा भन्दा त्यो हाम्रो नेपालीत्व पनाले गर्दा। त्यसले गर्दा हामी नेपाल बनाउँछौँ, नेपाल यस्तो बनाउँछौँ कि जुन नेपालै भनेर चिनियोस्, जुन चाहिँ हाम्रो नेचुरल हिमाल छ, हामीसँग एउटा स्माइलिङ शक्ति छ, हामीसँग एउटा हामी आफू हाँसेर अरूलाई हँसाउन चाहन्छौँ, हामी नखाएर अरूलाई खुवाउन चाहन्छौँ, अतिथि देव भन्ने हाम्रो नेपालको एउटा हो भन्ने चाहन्छौँ, नेपाल नै नेपाल हो भनेर चिनाउने तर्फ स्ट्राटेजी बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, यति बेला यहाँले हेरिरहनु भएको छ प्रोग्राम टार्गेट टुरिज्म, एबीसी टेलिभिजनको प्रोग्राम हो। हामी कुराकानी गरिरहेका छौँ टुरिज्म सेक्टरको बारेमा। यो इन्टरनेसनल्ली अनि हाम्रो नेसनल्ली जो जो रहनु भएको छ, आफ्नो तर्फबाट सशक्त रूपमा लागि परिरहनु भएको छ, उहाँहरूको भर्सन पनि हामीले बेला बखतमा राख्ने गर्दछौँ। र आजको यो प्रोग्राममा विशेष गरी एनआरएनहरूले खेलेको महत्त्वपूर्ण भूमिका, जो जसरी जहाँ रहे पनि डिरेक्टली इन्डिरेक्टली हाम्रो यो टुरिज्म सेक्टरको प्रमोसनको लागि चाहिँ एकदमै एउटा राम्रो वे बनेको छ र हामीले कतिपय कुराहरूलाई बुझ्ने कसरी भन्ने कुरा मात्रै हो। र हामी आज कुराकानी गरिरहेका छौँ रन्जु वाग्ले थापासँग, जो एनआरएनए पूर्व सचिव र एनआरएन अभियन्ता हुनुहुन्छ र उहाँको एक्सपिरियन्स अनि उहाँको यो जुन एउटा आफ्नो एक्सपिरियन्सको आधारमा नेपालको टुरिज्म सेक्टरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू अगाडि बढिरहेको छ। रन्जु म्याम, जुन यो हाम्रो रिकन्स्ट्रक्सन र रिस्ट्रक्चरको कुरा रहेको छ, जसले पनि एकदमै इम्पोर्टेन्ट रोल खेल्छ हाम्रो टुरिज्म सेक्टरको प्रमोसनको लागि, होइन?
हजुर हजुर
र अब अहिले हेर्ने नै हो भनेदेखि त हाम्रो टुरिज्म सेक्टर धराशयी भएकै छैन काठमाडौँका केही ठाउँहरू बाहेक, तर पनि यो मेसेजको कारणले गर्दाखेरि यी कुराहरू अहिले हामीले एकदमै बुलन्द भएर उठाउनु पर्ने अवस्था रहेको छैन।
हो।
अब यो रिकन्स्ट्रक्सन र रिस्ट्रक्चरको कुरा रहेको छ, त्यसले कसरी चाहिँ प्रभाव पार्न सक्छ इन्टरनेसनल अर्थात् एक्सटर्नल टुरिस्टहरूको लागि यहाँ प्रवेश गर्नको लागि?
होइन, रिकन्स्ट्रक्सन रिस्ट्रक्चरले त त्यति भनौँ न टुरिज्मलाई नै भनेर त त्यति होइन, प्लस पोइन्ट अफकोर्स त्यो त मोडल हाउस भन्छ नि होइन।
होइन, त्यसबाट पनि प्लस पोइन्ट हुन्छ नि उहाँहरू आउने, हेर्ने, जाने। ओके
त्यो त रिकन्स्ट्रक्सनमा के हुन्छ भने तपाईँ यो ठाउँ भूकम्प जानुभन्दा अगाडि कस्तो थियो होइन, भूकम्प गएपछि कस्तो भयो र रिकन्स्ट्रक्सन पछि यो ठाउँ कस्तो भयो त, त्यो एउटा तपाईँको काइन्ड अफ म्युजियम जस्तो हामीले बनाएर त्यसलाई पनि टुरिज्ममा प्रमोट गर्न सकिन्छ।
ओके
जस्तो सिन्धुपाल्चोक भनौँ होइन, सिन्धुपाल्चोक त वान अफ the worst भूकम्प गएको ठाउँ हो नि त होइन। र गोर्खाको बारपाक जहाँ चाहिँ एपिक सेन्टरै थियो होइन, गोर्खाको धेरै ठाउँहरूमा पनि बारपाक त पहिल्यैदेखि एउटा टुरिज्म सेक्टर पनि हो। र लारपाक जुन त्यो हिमा के अरे के भन्छ पहाड नै छुट्टिएर दुई टुक्रा भयो र त्यहाँको भनौँ न त्यहाँको जनताहरूलाई नै तल सार्नुपर्ने हो कि अथवा माटोको टेस्टिङ भइरहेछ भन्ने कुराहरू जुन भइरहेछ, त्यसले चाहिँ एउटा डिफ्रेन्ट टाइप अफ टुरिज्म सेक्टरमा चाहिँ रोल खेल्छ जस्तो मलाई लाग्छ कि हाम्रो देश जहाँ सुन्दर अहिले जुन जस्तो पोखरा, चितवन, हिमाली भेग, अब अन्नपूर्ण बेस क्याम्प होइन, जुन क्याम्पहरू भूकम्पले केही पनि गरेको छैन, त्यो त भूकम्प जाँदा जस्तो थियो, अहिले पनि त्यस्तै छ। टुरिस्टहरू आउँदा एकदम welcome छ। यो साँच्चै भन्यो भने टुरिस्ट घटाउनु पर्ने आवश्यकता छैन त्यसमा। तर सिन्धुपाल्चोक, गोर्खाको बारपाक, लारपाक जुन क्षेत्रहरू गयो भूकम्पले ध्वस्त भयो, त्यो क्षेत्रहरूलाई चाहिँ प्रायोरिटिज लाइक मोडल क्षेत्र, भूकम्प जानुभन्दा अगाडि कस्तो थियो, भूकम्प गएर यो क्षेत्र कस्तो भयो, त्यहाँको मान्छेहरू भूकम्प गएर कस्तो हुँदा पनि बाहिर एउटा छतमै बस्दा पनि हाँसेर आफ्नो दाउरामा भात पकाएर एउटा छत नहुँदा पनि हामी जो राहत बाँड्न गएकोलाई नै उल्टो हामीले लिएर गएको राहतलाई खाना बनाएर चाहिँ खुवाउन जुन रिक्वेस्ट गरेका सिनहरू होइन, र त्यसले चाहिँ एकदमै ठुलो मान्छेलाई आएर उहाँहरूलाई नै भेट्ने होइन, त्यो के भन्छ लिभिङ एउटा त्यो practical type of tourism promotion भन्छ कि यस्तो हुन्छ अरे गाउँमा भनेर जुन त्यो नै गर्न सकिन्छ जस्तो लाग्छ कि।
ओके। र जुन छ नि, यहाँलाई टुरिज्म सेक्टरमा कहिलेदेखि एकदमै इन्ट्रेस्ट बढ्न थाल्यो?
म धेरै अगाडिदेखि हो, म भनौँ न टुरिज्म सेक्टर मात्रै होइन, मलाई कस्तो लाग्छ भने हामी स्पेसली नजिकको देउता हेला, टाढाको देउता माया भने जस्तो हामी जब विदेशिन्छौँ अनि आफ्नो देशको माया लाग्छ होइन। अनि कस्तो लाग्छ भने सबै अननेचुरल चिजहरूलाई नेचुरल जस्तो बनाएर संसारबाट मान्छेहरू हेर्न आउँछन्। अस्ट्रेलियामा एउटा सानो पहाड छ, थ्री सिस्टर भन्छ, ब्लू माउन्टेन भन्छ, टुरिस्टको भिड छ, हामी नेपालबाट आएकोलाई पनि हेर्न जाने त्यहाँ भनेर लैजान्छौँ होइन। अनि कस्तो फिल हुन्छ भने ओहो मेरो देश, मेरो ठाउँमा त यो कुरा त हामी झ्यालबाट, पोखरामा त तपाईँ झ्यालबाट हेर्न पाउनुहुन्छ, इभन काठमाडौँमै पनि यसरी हेर्न पाउनुहुन्छ। यस्तो कुराहरू हामी पनि Blue Sister, Green Mountain, Blue Mountain, White Mountain जे पनि नाम दिएर गर्न सक्छौँ जस्तो फिल हुन्छ। त्यसले गर्दाखेरि म पहिल्यैदेखि नै मलाई जुन यो समाजसेवा, देशको माया जुन एउटा हुन्छ नि आफूलाई, त्यो मान्छेको एउटा भएरै आउँदो रहेछ। र फेरि मेरो त अब भनौँ न परिवार नै यो राजनीतिक क्षेत्र अनि सामाजिक क्षेत्र भएको हुनाले गर्दाखेरि रगतमै पनि भयो होला। त मलाई टुरिज्ममा चाहिँ पहिल्यैदेखि थियो र हाम्रो शङ्कर बैरागी जो उहाँ एउटा कार्यवाहक एम्बेसडर हुँदाखेरि पनि टुरिज्मको कार्यक्रमहरूमा उहाँले मलाई नै दिनुहुन्थ्यो, ल यो टुरिज्मको बारेमा चाहिँ एक्सप्लेन गरिदिनुहोस् भनेर ऊहरू आउँदाखेरि कार्यक्रममा उहाँले दिनुभएको थियो। र त्यो बेला मैले प्रेजेन्टेसन तयार गराएको थिएँ नेपाल टुरिज्मको बारेमा। त्यहाँ बसेको बेला दुई चारजना हाम्रो एफएनसिसिआईको उहाँहरू आउनुभएको थियो। उहाँहरूले पनि तपाईँले टुरिज्मै पढ्नु भएको हो भनेर पनि सोध्नुभयो कि त त्यो टुरिज्म नै पढ्नुपर्छ भन्ने छ जस्तो मलाई लाग्दैन। तपाईँलाई जब मनभित्रबाट केही गरौँ भनेर आउँछ, तपाईँले जुन सेक्टरमा पनि गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ कि।
टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि स्पेसल टिप्स?
टुरिज्मको लागि म के भन्न चाहन्छु भने कृपया गरेर हाम्रो देशमा अहिले पेट्रोल ग्यासको समस्या हुँदाहुँदै पनि हामीमा यति शक्ति मैले देखेँ कि नेपाली हामी यति म स्याल्युट गर्न चाहन्छु र टुरिज्म हामीले बढाउन जरुरी छ, हामी आउन जरुरी छ। दाउरामा पकाएर भए पनि हामीले खुवाउन सक्ने होटेलहरू पनि मैले देखेँ, बिजुलीमा गरेर भए पनि देखेँ। त्यसले गर्दाखेरि कोही पनि नआएर बन्दै गर्न भन्दा हामी आउनु जरुरी छ र हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि गभर्मेन्टले पनि इन्डियन गभर्मेन्टसँग हुन्छ कि अथवा ह्युमेनिटेरियन इस्युजमा हुन्छ, कसरी हुन्छ, यो हामीले तुरुन्त चाहिँ रिजल्भ गरेर यसलाई अगाडि बढाउन जरुरी छ। विभिन्न कारणले गर्दा हाम्रो देश धेरै पछाडि सकिएको छ। त्यसले गर्दाखेरि let's work together. हामी एकअर्कालाई ब्लेम गर्नभन्दा पनि एकअर्कासँग मिलेर कसरी काम गर्न सकिन्छ भन्नेतिर लागौँ भन्ने म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you so much. दर्शकवृन्द, हामी यति बेला टार्गेट टुरिज्ममा रहेका थियौँ। कुराकानी रहेको थियो रन्जु वाग्ले थापासँग, जो एनआरएनए पूर्व सचिव तथा एनआरएन अभियन्ता। हामीले टुरिज्म सेक्टरको बारेमा यति धेरै कुराकानी गऱ्यौँ। डिरेक्टली इन्डिरेक्टली जो कसैले पनि आफ्नो यो देशको लागि एक्सटर्नल इन्टरनल टुरिस्ट बनेर चाहिँ प्रमोट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्थामा हामीले रन्जु वाग्ले थापासँग गरेको यो कुराकानीसँगै आजको लागि टार्गेट टुरिज्मको समय सकियो। फेरि अर्को साता हामी यस्तै हाम्रो यो टुरिज्मसँग सम्बन्धित विषयवस्तुका साथ उपस्थित हुनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा आजलाई टार्गेट टुरिज्मबाट बिदा हुन्छु। नमस्कार।
Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality.